के गर्नु, दुखी मान्छे छैन घरमा, आर्थिक अवस्था त्यस्तै हो।
आर्थिक अवस्था त अब ठिकै छ, कमाएर हुन्छ, नरुनु। फेरि तपाईँ रोसी छोरी रुने होला फेरि, नरुनु।
आमा रोएको देखिसकेपछि त नरुने कसरी?
ल रुनु परेन, सब आर्थिक त अब ठिकै हो। तपाईँले काठमाडौँमा चाहिँ धेरै दुःख गर्नुभएको छ है, घरमा काम गर्नुभयो तपाईँले काठमाडौँ
हजुर हजुर, घरमा गर्नु।
घरमा काम गरेर छोरीलाई गाउँमा पढाउनु भएको थियो भने पनि भन्दा पनि फरक परेन होइन।
हजुर,
अब फेरि काठमाडौँमा फेरि के गर्नुहुन्छ, घरमै काम गर्ने? अब
घरमै गर्ने।
ल छोरीलाई कलाकार बनाउनको लागि दुःख गर्न मन छ
हजुर,
हेर्नु त आमाको त तपाईँलाई कलाकार बनाउनको ठुलो चाहना रहेछ। अहिले त बल्ल बुझ्यो नि हामीले त। हुर्काएका पढाएका कुरा सम्झिँदाखेरि यसरी भावुक हुँदाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ तपाईँलाई चाहिँ, म कलाकार छोडेर राम्रो पढेर राम्रो केही गरौँ जस्तो लाग्दैन?
यो जति पढे पनि नेपालमा केही नै छैन दाइ, आखिर जाने भनेको बाहिरै हो। अब 4 वर्ष ब्याचलर सकेर अनि बाहिर जाने सोच।
ए 4 वर्षसम्म।
यही कलाकारिता क्षेत्रमा केही गर्न सकेँ भने बस्छु, नभए बाहिरै जान्छु।
ए भनेपछि ब्याचलर पढ्ने, ब्याचलर सँगसँगै गीत सङ्गीतलाई पनि सँगसँगै लिएर जाने, त्यसपछि बाहिर जाने सपना।
हजुर।
केसम्म गर्नुभएको छ तपाईँले सानोमा यो नानी बाबुहरूको लागि चाहिँ?
मैले त गरेको छु नि, हेर्नु न, कहीँवटा भाडा तिरेर राखेको, मतिगढा पढाएको, अनि फिस तिर्नु नसकेर सुन जग्गा बिराएर अनि फिस तिरेको।
सबैजनाले माया गरिदिनु भयो, साथ सपोर्ट हौसला दिनुभयो भने बन्छु।
यो तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो आवाजले चाहिँ साथ दिन्छ जस्तो लाग्छ कि नै?
मलाई मेरो आवाजले साथ दिन्छ, साथ दिन्छ।
साथ दिन्छ लाग्छ हो। ल ठिक छ। अब मम्मीले बिचरा अब घरमा काम गरेँ भन्दाखेरि निकै दुःख लाग्यो होइन, एउटा आमा मान्छे अब काठमाडौँमा कसैको घरमा काम गरेर एउटा छोरीलाई अब गाउँमा बस्नुन्जेल पढाउनु भएछ भन्ने कुरा आयो होइन। अब फेरि काठमाडौँ ल्याउनु भएको छ, फेरि तपाईँलाई सँगै राखेर फेरि केही काम गर्छु मैले यतै भनेर आमाको यो सपोर्ट त तपाईँलाई त सानो होइन नि त।
हजुर।
दुईवटा छोरी।
दुईवटा छोरी, छोरा कति?
छोरी छैन,
छोरा।
छोरा छैन?
छैन
ए छोरा छैन तपाईँको?
छैनन्, दुईटी छोरी मात्र हो।
ए दुईवटा छोरी नै अब छोरा बराबरी हो नि तपाईँको लागि त।
हजुर हजुर।
त्यसपछि कमला घिमिरे मन पर्नुको कारण चाहिँ अब तपाईँलाई कमला घिमिरे जस्तै बन्न मन लाग्यो, त्यो चाहिँ हो, यसरी बुझ्न सकिन्छ हामीले।
हजुर। हजुर।
हो। को कलाकारको फ्यान हो तपाईँ?
म कमला घिमिरे।
ए तपाईँ कमला घिमिरे बहिनीको चाहिँ फ्यान है?
हजुर।
ए कमला बहिनीको चाहिँ तपाईँलाई के मनपर्छ?
कमलाको मलाई एकदम दोहोरी गीतहरू, आइसा गौतम, रबिना बसेल अनि एकतिमा परियार, जिया भूषाल।
हजुर दोहोरी गीत मनपर्छ। ए हजुर हजुर। एकटिमालाई चिन्नुहुन्छ?
हजुर।
ए एकटिमा त हाम्रै गाउँतिरको बहिनी हो नि त।
हजुर।
ए
घरको आर्थिक अवस्था कमजोर भएको कारणले त्यही भएर अनि ल्याउन नसकेको।
हजुर हजुर।
अनि यसपालि चाहिँ अब 12 पास पनि भयो, अनि त्यही भएर अब लानु पऱ्यो एकचोटि, जे भए पनि अब देखाएर ल्याउनु पऱ्यो भनेर लिएर आएको।
ए
जब त्यो सानो सानोहरू निक्लिन थाल्नुभयो त्यसपछि चाहिँ थाहा भयो कि हामी जस्तो सानोहरूले पनि गर्ने रहेछ, सक्ने रहेछ भन्ने भएर अनि म पनि गर्छु, म पनि सक्छु भन्ने भएर अनि
ए ठिक छ। अनि छोरीलाई चाहिँ कलाकार बनाउनको लागि चाहिँ तपाईँ काठमाडौँ आउनु भएको छ। अब कति दिन भयो तपाईँ काठमाडौँ आएको?
म आएको त टन्नै भइसक्यो हौ।
होटल गरेर भन्दा नि काम गर्नुहुन्थ्यो, 4-5 महिना त्यही घरमा बसेर काम गर्नुहुन्थ्यो।
ए
पछि मलाई लिन गइसकेपछि चाहिँ पछि कोठा खोजा
ए
घर परिवारबाट अब भन्न सकिँदैन, अरूबाट चाहिँ।
तपाईँले चाहिँ सपोर्ट गर्नुहुन्छ
हजुर।
गाली गर्दै गर्दै।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ हाम्रो भूमिका बहिनी, कलाकार बन्नको लागि काठमाडौँ पुग्नु भएको छ मम्मीलाई लिएर, आमा छोरी भएर आज मसँग भेट्न आउनुभएको छ। छोरीलाई कलाकार बनाउनको लागि आमा आफै छोरी लिएर गाईघाटबाट चाहिँ काठमाडौँ पुग्नु भएको छ। दुवैजनालाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
मम्मी स्वागत छ तपाईँलाई पनि।
नमस्ते, स्वागत, नमस्ते।
ल ठिक छ, केही छैन, पहिलोपल्ट हो, अब सबै कुराहरू थाहा हुँदैन। भनेपछि छोरीलाई कलाकार बनाउन तपाईँ काठमाडौँ आफै लिएर आउनुभयो हो?
हजुर, आफै लिएर आएको।
हो।
हजुर।
के छ त छोरीलाई कलाकार बनाउँछु भन्ने सपना पुरा होला जस्तो लाग्छ कि नि तपाईँलाई?
खोइ भएदेखि त राम्रो हुन्थ्यो, अझै हुन्छ कि जस्तो चाहिँ लाग्छ, के हो।
हो हो। ए ठिक छ, आमाको मनमा त्यति भयो भने चाहिँ ठिक छ, हुन्छ जस्तो लाग्छ भने त पक्कै पनि हुन्छ। आमाको मनले चाहेको फेरि सबै हुन्छ भन्छन् के।
होइन, सानैदेखि फेरि धेरै यो गीत सङ्गीतमा लाग्यो कि, अनि सानैदेखि, अनि त्यही भएर म पनि अब एकचोटि लानु पऱ्यो, पुर्याएर ल्याउनु पऱ्यो भन्छु। अब घरको आर्थिक अवस्था कमजोर भएको कारणले त्यही भएर अनि ल्याउन नसकेको।
ए हजुर हजुर।
अनि यसपालि चाहिँ अब 12 पास पनि भयो, अनि त्यही भएर अब लानु पऱ्यो एकचोटि, जे भए पनि अब देखाएर ल्याउनु पऱ्यो भनेर लिएर आएको।
ए
अनि यसो देखाउनुलाई त्यही भएर।
ल ठिक छ। अब आमालाई लिएर आउनु भएको छ काठमाडौँमा होइन, के छ त अब कलाकार बन्नको लागि चाहिँ अब कतिको दुःख सङ्घर्ष गर्ने मन छ त?
कलाकार बन्नको लागि त दाइ जति दुःख गर्नु परे पनि गर्छु म।
गर्नुहुन्छ है?
एकदम
है, त्यस्तो ठुलो चाहना छ तपाईँको,
एकदम धेरै ठुलो।
यो चाहना चाहिँ कहाँबाट आयो तपाईँमा?
अब खै त्यो त थाहा छैन दाइ।
हो र?
हजुर।
कुन कुन दिनदेखि हो तपाईँलाई यति धेरै हजुर कलाकार बन्नको लागि चाहिँ म जे पनि गर्छु भन्ने मनमा चाहिँ उत्पन्न भएको चाहिँ?
मलाई जस्तै कि अब त्यो सानो सानोहरूको भिडियो हेर्थिनँ, खालि ठुलो ठुलोको मात्र हेर्थेँ, थाहा थिएन होइन।
हजुर।
अनि जब त्यो सानो सानोहरू निक्लिन थाल्नुभयो त्यसपछि चाहिँ थाहा भयो कि हामी जस्तो सानोहरूले पनि गर्ने रहेछ, सक्ने रहेछ भन्ने भएर अनि म पनि गर्छु, म पनि सक्छु भन्ने भएर अनि
ए सानो सबभन्दा सानो कलाकारहरूमा को कलाकारको फ्यान हो तपाईँ?
म कमला घिमिरे।
ए तपाईँ कमला घिमिरे बहिनीको चाहिँ फ्यान है?
हजुर।
ए कमला बहिनीको चाहिँ तपाईँलाई के मनपर्छ?
कमलाको मलाई एकदम दोहोरी गीतहरू,
हजुर, दोहोरी गीत मनपर्छ। अनि मान्छे चाहिँ कतिको मनपर्छ त?
मान्छे नै मनपर्छ।
मनपर्छ?
हजुर।
ए अनि कमलासँग भेट हुनुभएको छ?
छैन।
अझै भेट हुनुभएको छैन? ए भनेपछि कमला घिमिरे, त्यसपछि अरू को कोलाई चिन्नुहुन्छ बाल कलाकारहरू?
आइसा गौतम, रविना बसेल अनि एकतिमा परियार, जिया भूषाल।
ए हजुर हजुर। एकटिमालाई चिन्नुहुन्छ?
हजुर।
ए एकटिमा त हाम्रै गाउँतिरको बहिनी हो नि त।
हजुर।
ए भनेपछि अब बाल कलाकार सबै। अनि हाम्रो पूजा देवकोटालाई चिन्नुहुन्न?
चिन्छु।
अनि फेरि बाल कलाकार त तपाईँले महिला मात्र चिन्नुभएछ, अनि केटाहरू को कोलाई चिन्नुहुन्छ?
किसन चिन्जापति, सुप्रिम मल्ल अनि अरू त
ए यिनी कलाकारहरूलाई भेट्ने मन छ कि छैन?
मन त छ।
छ?
हजुर।
ए यिनीसँग चाहिँ तिम्रो भेट हुन सक्छ कि?
अब खै भाग्यले साथ दियो भने होला।
हो। ल बाँकी त अब कलाकारै बन्छु भन्नेको लागि तपाईँ उहाँबाट यहाँसम्म पुगिसकेपछि अब यहाँ तपाईँ अब हामीसँग भेट्नु भने कि अब कलाकारसँग भेट्नु जस्तै हो।
हजुर।
अब यहाँ आइसकेपछि तपाईँलाई हामी आफै भेटिहाल्छौँ नि तिनीहरूसँग त। तर तपाईँको चाहिँ अब के छ, अब कलाकार बन्छु भनेर मात्रै पनि भएन, आफूसँग क्षमता पनि हुनु पर्यो, आफ्नो आवाजले पनि साथ दिनु पर्यो, आवाज सँगसँगै फेरि भाग्यले पनि साथ दिनुपर्ने हुन्छ यहाँ फेरि होइन। अब आवाज छ भनेका कलाकार पनि धेरै पछि परेका पनि छन् यहाँ होइन। आवाजै नभएका कलाकार यहाँ हिट भएर देश विदेश खाएका कलाकार पनि छन् यहाँ। सबै भाग्यको खेल हो होइन, तर आफूले गर्नुपर्ने चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र अब चाहिँ ठिक छ, अब तपाईँ कलाकार बन्छु भनेर काठमाडौँ पुग्नु भएको छ। अब कलाकार बन्ने मान्छेको तपाईँलाई गीत सुन्नु पऱ्यो हामीले होइन।
हजुर।
कुन गीत गाउनुहुन्छ अहिले चाहिँ?
म धनगढीको बसमा।
धनगढीको बसमा हाम्रो कमला बहिनीले गाएको गीत होइन।
हजुर।
ल ठिक छ, ल सुनिहालौँ ल।
कति बेला भेटौँ झैँ भछु नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
यो चाहिँ कमला घिमिरेको अब एक फेर चाहिँ एकदमै दसैँ तिहारमा घन्केको गीत थियो, निकै हिट गीत पनि हो। कमला घिमिरे गीत चाहिँ सुरुमै गाउनुभयो आज तपाईँलाई हो?
हजुर। हजुर।
कमला घिमिरे चाहिँ निकै मनपर्छ तपाईँलाई?
एकदम धेरै।
किन हो यस्तो त्यति धेरै मनपर्ने कारण चाहिँ के हो?
उहाँको अब बानी व्यवहार त कस्तो छ थाहा छैन होइन, भेट भएको छैन, तर भोकलदेखि लिएर गायकीहरू सबै, नाटक गर्नेदेखि लिएर सबैथोक एकदम धेरै राम्रो लाग्छ।
मान्छे पनि राम्रै हुनुहुन्छ
मान्छे नै राम्रै हुनुहुन्छ।
हो?
हजुर।
ए भनेपछि कमला घिमिरे मन पर्नुको कारण चाहिँ अब तपाईँलाई कमला घिमिरे जस्तै बन्न मन लाग्यो, त्यो चाहिँ हो, यसरी बुझ्न सकिन्छ हामीले हो।
हजुर। हजुर।
ल ठिक छ, कमला घिमिरे जस्तो बन्नको लागि त धेरै दुःख गर्नु पर्ला तपाईँले होइन। कमला घिमिरे त सानैमा भाइरल हुनुभएको हो नि त, अहिले त ठुली हुनुभयो, सानो यत्रोकै हुनुहुन्थ्यो बिचरा, 3 फुटकै हुनुहुन्थ्यो भाइरल हुँदाखेरि, अहिले ठुली हुनुभएको छ।
हजुर।
उहाँको त सबै कुराहरू ठिक छ, ठिक छ, कसैको फ्यान बन्न पाइयो, तर उही जस्तो बन्छु भन्दा पनि आफूमा पनि के छ आफूले पनि हेर्नुपर्छ होइन। तपाईँको आवाज राम्रो छ, तपाईँले टेक्निकहरू त सिक्नुपर्ने जस्तो लाग्यो मलाई। काठमाडौँ आउनु भएको छ, अब भोकल सिक्नु पऱ्यो होइन, साधना गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, त्यसपछि पढ्नु पऱ्यो होइन। र सङ्गीत पनि पढ्छन् नि यहाँ त काठमाडौँमा, थाहा छ कि छैन?
हजुर।
पढ्छन्, थाहा छ।
हो, ल ठिक छ, ठिक छ।
हजुर।
तपाईँको आवाज राम्रो छ, गाउने कुराहरू चाहिँ सिक्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ होइन, पहिलो आवाज सुन्ने बित्तिकै। अब त यता मम्मीसँग सोध्छु, अब छोरीले चाहिँ यसरी गीत गाउँदाखेरि तपाईँलाई के लाग्छ मम्मी, छोरी भोलि बिहान कलाकार बन्छन् जस्तो लाग्छ कि नै?
लाग्छ, किन नलाग्ने, लाग्छ।
लाग्छ? हो, ल ठिक छ।
हजुर।
अनि छोरीलाई चाहिँ कलाकार बनाउनको लागि चाहिँ तपाईँ काठमाडौँ आउनु भएको छ, अब कति दिन भयो तपाईँ काठमाडौँ आएको?
म आएको त टन्नै भइसक्यो हौ, 5-6 महिना भइसक्यो।
टन्नै 5-6 महिना?
हजुर, म आएर यता घरासी काम गरेँ 1-2 महिना, अनि त्यसपछि गएर अनि छोरीलाई ल्याएको हो परीक्षा दिइसकेपछि।
ए ए तपाईँ चाहिँ पहिले आउनु भएको काठमाडौँ?
हजुर, म पहिले नै आएको थिएँ।
ए, अनि छोरीलाई चाहिँ पछि ल्याउनु भयो?
हजुर।
छोरीको त एक्जाम त बल्ल सकियो।
हजुर।
ए, छोरी पास भएपछि बल्ल काठमाडौँ ल्याउनु भयो।
हजुर, पास भयो अनि लिएर आएको गएर।
ए, छोरीले त भन्न नि त फेरि हामीलाई त मम्मी पहिले आएको भए सँगै आएको भनिरहेको थियो नि त, किन झुट बोलेको त?
मलाई लिन जाँदाखेरि जब सँगै आएको त्यही भएर।
ए ए भनेपछि मम्मी पहिले यता काठमाडौँ आएर अनि सबै सेटल गरेर तपाईँलाई लिन जानुभएको हो।
सेटल गरेर भन्दा नि काम गर्नुहुन्थ्यो 4-5 महिना त्यही घरमा बसेर काम गर्नुहुन्थ्यो।
ए
पछि मलाई लिन गइसकेपछि चाहिँ पछि कोठा खोज्या हो।
ए पहिलो मम्मीले आएर घरमा काम गर्नुभयो।
हजुर।
अहिले चाहिँ के गर्नुहुन्छ त मम्मीले फेरि?
अहिले केही छैन।
अहिले बस्नु भएको छ यत्तिकै?
हजुर, अहिले त्यत्तिकै।
ए, अब फेरि छोरीलाई यता काठमाडौँ ल्याइसकेपछि पढाउनु पर्ने होला, फेरि अब स्कुल लगाइदिने होला, के छ त?
हजुर, पढाउनुपर्छ।
पढाउनु पर्छ।
हजुर।
12 क्लास पढेर त के हुन्छ र, 12 क्लाससम्म पुग्न गाह्रो थियो, त्यहाँ पुगिसकेपछि त राम्रो शिक्षा दियो भने भोलि बिहान छोरीहरूको राम्रो भविष्य हुन्छ जस्तो लाग्छ मलाई। अब घर परिवारमा चाहिँ सबैको सपोर्ट छ कि छैन त नानीलाई फेरि?
घर परिवारबाट अब भन्न सकिँदैन, अरूबाट चाहिँ। हजुर।
तपाईँले चाहिँ सपोर्ट गर्नुहुन्छ जे होस्।
हजुर।
गाली गर्दै गर्दै।
कसले गाली गर्ने?
मम्मीले अरूले त पढ्दैन नै भन्नुहुन्छ, यस्तो कुरामा केही हुँदैन नै भन्नुहुन्छ। मम्मी चाहिँ गाली गर्दै गर्दै अनि लु जा गर भन्नुहुन्छ त्यस्तो।
म आमाको माया हो, जे होस् आमाले अब छोरीले गर्छु मैले भन्दाखेरि नै भन्न सक्ने हिम्मत हुँदैन नि त आमाको त।
हजुर।
हो, भनेपछि घर परिवारबाट जे होस् तपाईँलाई अरूबाट सपोर्ट छैन,
छैन।
अब मम्मीले मात्र साथ दिन्छु भन्नुभएको छ।
हजुर।
ए, भनेपछि अब मम्मीको मात्र साथले कलाकार बन्ने होला त?
अब त्यो त भाग्यको खेल हो, के हुन्छ थाहा छैन, बनिन पनि सकिन्छ नबनिन पनि सकिन्छ।
अनि घर परिवारबाट सबैले बाबाले अनि दिदी भाइ अनि को को हुनु सबैले चाहिँ कलाकार बन्न सक्दैनस् भन्नुहुन्छ?
बाबा त सोझो हुनुहुन्छ, बाबाले त केही भन्नुहुन्न।
ए, अरू कसले भन्नुहुन्छ त?
हजुरबा हजुरआमाहरूले।
ए, हजुरबाले नि भन्नुहुन्छ? ल, हजुरबाले चाहिँ किन भन्नुभयो त? उहाँ त अलि बुढेसकालको मान्छे, अलि बुझ्न पर्ने होइन र?
पुरानो जमानाको मान्छे भएर होला।
कतिको अब घर परिवारबाट अरूबाट सपोर्ट छैन तपाईँलाई, अब सपोर्ट छैन भन्दा पनि मम्मीले सपोर्ट गर्नुहुन्छ, फेरि घरमा अरूले सपोर्ट नगर्ने, तपाईँलाई त गाह्रो रहेछ त फेरि।
गाह्रै त गाह्रै छ, मम्मीले सपोर्ट गर्ने भए त्यस्तो गाह्रो पनि छैन।
हो?
हजुर।
ए, भनेपछि अब मम्मीले सपोर्ट मात्रै गरेर त नहोला नि त।
अब त्यो त पछि बिस्तारै हुन पनि सक्छ।
अब घर परिवारबाट तपाईँलाई कमै सपोर्ट रहेछ होइन कलाकार बन्नको लागि। अब तपाईँ मिडियामा त आइसक्नुभयो, अब तपाईँलाई साथ चाहिने भनेको पक्कै पनि दर्शकको हो। दर्शकको माया चाहिँ पाइएला जस्तो लाग्छ कि नै?
पाइन्छ भन्ने आशा छ, अब हेरौँ, सबै उहाँहरूको हातमा छ, के हुन्छ।
ठिक छ। अब भोलि बिहान फेरि घर परिवारबाट सपोर्ट रहेनछ, तपाईँ कलाकार बन्न सक्नु भएन भने त तपाईँलाई कति नराम्रो नजरले हेर्छ नि त फेरि।
अब खै
भनेपछि धेरै चुनौती छ तपाईँसँग, थाहा छ कि छैन?
थाहा छ। हजुर।
अब यत्रो चुनौती पार गर्नु छ तपाईँलाई है।
हजुर।
अब भोलि बिहान अब आवाज त राम्रो छ तपाईँको होइन, तर यहाँ आवाज भएर हुन्न भन्दा पनि अब सपोर्ट पनि चाहिन्छ कि यो गीत सङ्गीतमा सपोर्ट बिना त धेरै गाह्रो छ नि।
हजुर।
भनेपछि अब काठमाडौँमा आएर गीत सङ्गीतमा चाहिँ हाम फाल्ने विचार छ?
विचार त छ, हाम मात्र फालेर पनि हुँदैन यत्तिकै।
हो, हाम फालेर भएन, पौडिन आउनु पऱ्यो होइन।
हजुर। एकदम।
ल ठिक छ, जस तपाईँलाई पौडिन आउँछ जस्तो लाग्छ मलाई।
अब सबैजनाले माया साथ सपोर्ट गरिदिनु भयो भने अवश्य।
हो, ल ठिक छ।
हजुर।
अब काठमाडौँमा आउनु भएको छ, कतिपल्ट आउनुभयो काठमाडौँमा चाहिँ?
म एकचोटि सानोमा आँखा अपरेसन गर्न आएको थिएँ, त्यसपछि आएको छैन।
ए ए अहिले चाहिँ जे होस् जान्ने भएपछि पहिलोपल्ट काठमाडौँ आउनु भएको छ, कस्तो लाग्यो त अब काठमाडौँको वातावरण भन्नु न?
हजुर। काठमाडौँको वातावरण ठिकै हो, राम्रै छ।
राम्रै छ। अब यो वातावरणमा आफू बस्न सकिन्छ कि नै?
अब त्यो त खै
अब यस्तो 4-5 दिन तपाईँ आएको दिन भयो आज?
माको आज 10 दिन भयो क्यारे।
10 दिन भयो। 10 दिनसम्म चाहिँ कस्तो लाग्यो भनेर सोधेँ। पानी मात्रै परेको छ होइन?
यस्तो हो, अब 10 दिनमा 2 दिन बाहिर निक्ल्यो भने अरू बाँकी दिन कोठामा हुन्छु। ठिकै राम्रै लागिरहेछ अहिले त।
हो र कोठामा बसेर कलाकार बनिन्छ र यहाँ त दुःख गर्नुपर्छ, हिँड्नुपर्छ, स्टुडियोमा जान पऱ्यो, अनि साथीभाइसँग चिनजान गर्नु पऱ्यो, धेरै गाह्रो छ नि।
गाह्रो त छ।
ल ठिक छ। अब मम्मीले चाहिँ के भन्नुहुन्छ त, कलाकार बन्नको लागि चाहिँ आउनु भएको छ, लिएर आउनु भएको छ, अनि तपाईँ चाहिँ यसो बाहिर इन्टरभ्यू दिन हिँड्दाखेरि चाहिँ जा भन्नुहुन्छ कि पर्दैन भन्नुहुन्छ?
सुरु सुरुमा पर्दैन भन्नुहुन्छ, त्यसपछि जान्छु कि अनि तपाईँले पनि लिएर आउनुहुन्छ यस्तो उस्तो भन्न थालेपछि चाहिँ अनि ए जा जा भन्नुहुन्छ, कहिले म जान्न जा भन्नुहुन्छ, कहिले अनि चाहिँ अलिकति सन्चो भइसकेपछि चाहिँ अनि लु हिँड्न त म पनि जान्छु भन्नु। बिरामी हुँदा चाहिँ पर्दैन पर्दैन भन्नुहुन्छ, अनि त्यसपछि एकछिनसम्म जिद्दी गरेपछि जा जा भन्नुहुन्छ।
ल ल ठिक छ। अब मम्मी, अब छोराछोरी तपाईँ कतिजना छोराछोरी छन् तपाईँका?
दुईवटा छोरी।
दुईवटा छोरी, छोरा कति?
छोरी छैन।
छोरा
छोरा छैन?
छैन।
ए छोरा छैन तपाईँको?
छैनन्, दुईटी छोरी मात्र हो।
ए दुईवटा छोरी नै अब छोरा बराबरी हुन् तपाईँको लागि त।
हजुर हजुर।
ए अनि ठुलो छोरी चाहिँ के गर्नुहुन्छ?
ठुली छोरी पढिरहेछ।
पढिरहनु भएको?
हजुर
ए भनेपछि त तपाईँको छोरा हुनुहुन्न, तपाईँको छोरा छोरी जे भने पनि यिनीहरू नै हो।
हजुर
ए भनेपछि त अब जसरी भए नि अब यिनलाई कलाकार बनाउनै पर्ने भएछ त।
हजुर।
ए
अब माया साथ सपोर्ट दिनु पऱ्यो हजुरहरूले, अब के गर्नु, दुखी मान्छे छैन घरमा, आर्थिक अवस्था त्यस्तै हो।
आर्थिक अवस्था त अब ठिकै छ, कमाएर हुन्छ, नरुनु। फेरि तपाईँ रोएपछि छोरी रुने होला फेरि। नरुनु।
आमा रोएको देखिसकेपछि त नरुने कसरी।
र ल रुनु परेन, सब आर्थिक त अब ठिकै हो। तपाईँले काठमाडौँमा चाहिँ धेरै दुःख गर्नुभएको छ है?
हजुर
घरमा काम गर्नुभयो तपाईँले काठमाडौँमा गएर?
हजुर, घरमा गरेको।
ए घरमा काम गरेर छोरीलाई गाउँमा पढाउनु भएको थियो भने पनि भन्दा पनि फरक परेन होइन?
हजुर,
अब फेरि काठमाडौँमा फेरि के गर्नुहुन्छ, घरमै काम गर्ने अब?
घरमै गर्ने हो।
ल छोरीलाई कलाकार बनाउनको लागि दुःख गर्न मन छ।
हजुर।
हेर्नु त आमाको त तपाईँलाई कलाकार बनाउनको ठुलो चाहना रहेछ अहिले त, बल्ल बुझ्यो नि हामीले त।
अच्छा,
ठिक छ। हेर्नु त आमाको त मुखबाट आँसु झऱ्यो, आँखाबाट, हेर्नु त। ल ठिक छ। अब मम्मी यसरी रुँदाखेरि चाहिँ आफूलाई चाहिँ म कलाकार साँच्चै बन्छु जस्तो लाग्छ?
अब त्यो त मलाई त लाग्छ, तर अब सबैजनाले माया गरिदिनु भयो, साथ सपोर्ट हौसला दिनुभयो भने बन्छु।
कि तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो आवाजले चाहिँ साथ दिन्छ जस्तो लाग्छ कि नै?
मलाई मेरो आवाजले साथ दिन्छ, साथ दिन्छ।
साथ दिन्छ लाग्छ हो। ल ठिक छ। अब मम्मीले बिचरा अब घरमा काम गरेँ भन्दाखेरि निकै दुःख लाग्यो होइन, एउटा आमा मान्छे अब काठमाडौँमा कसैको घरमा काम गरेर एउटा छोरीलाई अब गाउँमा बस्नुन्जेल पढाउनु भएछ भन्ने कुरा आयो होइन। अब फेरि काठमाडौँ ल्याउनु भएको छ, फेरि तपाईँलाई सँगै राखेर फेरि केही काम गर्छु मैले यतै भनेर आमाको यो सपोर्ट त तपाईँलाई त सानो होइन नि त।
हजुर, दिदीलाई पढाउन नसकेर संस्थाले पढाइरहेको छ अहिले, अनि अब मलाई हो, मलाई पनि।
हो। ए तपाईँको घरको अवस्था साँच्चै मैले त घरको बारेमा सोधेकै छैन कि, घरको अवस्था त्यति गाह्रो हो र?
हजुर,
हो र। अनि तपाईँको बाबाले चाहिँ के गर्नुहुन्छ र?
बाबाले अहिले एकदम मम्मीले नै गाई किनेर छोडिदिएर आउनुभएको छ के अरे, घाँस काटेर आउनु।
ए मम्मी चाहिँ यतै काठमाडौँतिरै बसेर काम गर्ने हो तपाईँले पहिलादेखि?
होइन, 4-5 महिना भयो, धेरै भएको छैन।
पहिले उतै हुनुहुन्थ्यो गाउँतिरै,
उता के गर्नुहुन्थ्यो गाउँमा पहिला?
खेती किसान।
गाउँमा खेती।
खेती किसानी हो?
हजुर, खेती हो, खेती छोडिदिएर हिँडेको कि जति दुःख गरे पनि नहुने रहेछ भनेर।
ए
मलाई पढाउन पैसा पठाउन नपुगेर अनि उहाँ छोडेर यता आउनुभएको।
ए अब दुईवटा छोराछोरी पढाउनको लागि है, अब एउटा छोरीलाई संस्थाले पढाइदिएको छ, एउटालाई चाहिँ तपाईँले काठमाडौँमा अब काम गरेर गाउँघरतिर मेलापात गरेर पढाउनु भएको भन्दा फरक परेन।
हजुर हजुर।
ए ल निकै गाह्रो रहेछ तपाईँको। मैले त अब राम्रै होला, उता बुवाले पनि कमाउनुहुन्छ होला भनेर मैले चाहिँ बहिनीलाई भनिरहेको थिएँ।
छैन नि, सोझो हुनुहुन्छ श्रीमान, केही थाहा छैन, केही थाहा पाउनुहुन्न उहाँले, बर व्यवहार यस्तो केही गर्नुहुन्न, अनि त्यो भएको हुनाले अनि गाह्रो छ नि।
हजुर हजुर। ए अनि अब तपाईँको दुईवटा छोरा छोरी मात्रै होइन, छोराहरू तपाईँको नजन्मेको कि जन्मेर खेर गएको?
होइन, नजन्मेको, नजन्मेको।
नजन्मेको छोरी मात्रै दुईवटा?
हजुर।
ए
धेरै किन चाहियो त, यो दुइटालाई पनि लाउन खान दिन सकिँदैन, त्यही भएर
ए ए भनेपछि अब यो दुईवटा छोरी हुर्काउन कतिको दुःख भयो त तपाईँलाई?
जहाँसम्म भयो नि अब।
भयो है।
हजुर।
ल सबभन्दा अलिकति छोरीहरूलाई पढाउन नसकेको अलिकति सानोको कुराकानी थोरै गर्नु नि त आज। अब यो अब ठुली छोरीले पनि अब पढ्दै हुनुहुन्छ भन्नुहुन्छ, उहाँ बहिनी पनि पढ्दै हुनुहुन्छ अहिले, अनि यिनीहरूलाई चाहिँ सानोमा पढाउँदाखेरि कस्तो थियो त यिनीहरूको अवस्था?
केसम्म गर्नुभएको छ तपाईँले सानोमा यो नानी बाबुहरूको लागि चाहिँ?
मैले त गरेको छु नि, हेर्नु न, गाईवटा भाडा तिरेर राखेको, मतिगढा पढाएको, अनि फिस तिर्नु नसकेर सुन झाँक्री आएर अनि फिस तिरेको। घरबाट पैसा दिनुहुन्न थियो डट कपी किन्ने, जति गरे पनि घरमा दिनु पर्थ्यो पैसा।
तपाईँले आफै कमाएर गर्नुपर्छ सबै।
हजुर।
अब श्रीमान सोझो हुनुहुँदो रहेछ होइन, घरमा सबै यो छोरीहरूलाई पढाउनु लेखाउनु तपाईँको जिम्मा हो।
हजुर।
सानैदेखि अहिलेसम्म जे होस् बहिनीलाई नानीलाई चाहिँ 12 क्लास पढाउनु भयो। अनि अर्की नानीले कति पढ्नुहुन्छ?
11।
अहिले 11।
11मा? दिदीले 11मा, बहिनीले 12मा?
दिदी पनि बाबा जस्तो अलिक सोझी सोझी नै हुनुहुन्छ कि, अनि फेल हुनुभएको थियो।
ए फेल हुनुभएको थियो। जे होस् तपाईँको पढाइ चाहिँ राम्रो रहेछ भनौँ है। 17 वर्ष, अहिले कति 17-18 वर्ष हुनुभयो होइन?
र
16 वर्ष।
17 नि लागेको छैन।
लाग्नु भएको छैन? ए 16 वर्षमै तपाईँले 12 क्लास पास गर्नु भनेको त पढाइ त राम्रो हो नि, होइन र?
हजुर,
कति राम्रो पढ्नु भएको रहेछ त फेरि।
ठिकै हो, राम्रो पनि खै के भन्नु।
हो र, ठिक छ। यसरी आमाको घरिघरि तपाईँलाई यसरी हुर्काएको, सङ्घर्ष गरेर हुर्काएका पढाएका कुरा सम्झिँदाखेरि यसरी भावुक हुँदाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ तपाईँलाई चाहिँ, म कलाकार छोडेर राम्रो पढेर राम्रो केही गरौँ जस्तो लाग्दैन?
यो जति पढे पनि नेपालमा केही नै छैन दाइ, आखिर जाने भनेको बाहिरै हो। अब 4 वर्ष ब्याचलर सकेर अनि बाहिर जाने सोच।
ए 4 वर्षसम्म।
यही कलाकारिता क्षेत्रमा केही गर्न सकेँ भने बस्छु, नभए बाहिरै जान्छु।
ए भनेपछि ब्याचलर पढ्ने, ब्याचलर सँगसँगै गीत सङ्गीतलाई पनि सँगसँगै लिएर जाने, त्यसपछि बाहिर जाने सपना।
हजुर हजुर,
ठिकै छ, यो चाहिँ राम्रो विचार ल्याउनु भएछ। मैले पनि भन्न खोजेको त्यही हो। ब्याचलर पढ्दाखेरि तपाईँको 4-5 वर्ष चाहिँ गइहाल्छ, 4-5 वर्षमा, 4 वर्षमा होइन, अब बिचमा केही भयो भने 5 वर्ष भनौँ न त, केही हुन्न, पढ्छु है जे भए नि, हिम्मत चाहिँ छ।
4 वर्ष लाग्छ। केही हुन्न। हजुर, फेल त हुन्न, आजसम्म फेल भएको छैन, फेल हुन्न।
हो है, राम्रो छ पढाइ है।
अब यस्तो भयो, 10 क्लाससम्म चाहिँ राम्रै नै थियो।
हजुर।
11 12 पढ्न थालेपछि अलिकति के अरे अब मम्मीले कमाउन जानुपर्ने यताउता कुरा गर्दाखेरि अलिक कस्तो नराम्रो लागेर अनि बा पढ्दिनँ कि जस्तो लाग्थ्यो। त्यही नै अब त्यहाँनिर अलिकति पढाइ छुट्यो 1-2 महिना, त्यही पनि राम्रोसँग पास गर्न सकेँ।
ल भनेपछि अब मम्मीले, मैले त थाहा थिएन होइन, अब राम्रै होला घर परिवार खेती किसान राम्रै होला गाउँघरतिर भन्ने सोचेको थिएँ, तर त्यो सोचे जस्तो रहेनछ। मम्मीले काठमाडौँमा कसैको घरमा काम गरेर मैले छोरीलाई पढाएँ भन्दाखेरि चाहिँ निकै दुःख लाग्यो है। अब यो दुःख चाहिँ तपाईँहरूले हेर्नुपर्छ होइन, अब गर्दै गर्नु पर्यो। अब म आमा बा मम्मीको आँसु चाहिँ यसै झर्नु भएन अब।
हजुर,
हो ठिक छ। के चाहिँ गर्न मन छ मम्मीको लागि अब?
मलाई अब मम्मीले त राम्रोसँग पढेर जागिर खानु भन्नुहुन्छ, मलाई चाहिँ अब पढाइ र गीत सङ्गीत सँगै लगेर एउटा सफल गायिका बनेर देखाउन मन छ।
हो ल ठिक छ। गायिका बन्नु होला नबन्नु त्यो थाहा भएन, पढाइ चाहिँ नछोड्नु होला। मैले चाहिँ यो भन्छु किनभने मैले धेरैका अन्तर्वार्ता लिइराखेको हुन्छु होइन, सबै सक्सेस भएको हुँदैनन्, दुई चारजना मात्र सक्सेस छन्, अरू सबै कोही विदेशमा पुगेका छन्, कोही कहाँ पुगेका छन्। तपाईँले पढाइ नछोड्नु होला, गीत सङ्गीतलाई पनि निरन्तर साथमा लिएर जानु होला भन्न चाहन्छु। र अब अन्तिममा हामी अब एउटा गीत सुनौँ नि त। अब तपाईँलाई एकदम खुल्ला तरिकाले आउने गीत कुन छ अहिले?
हे दुःख गर्यौ मेरैलाई कति नरो आमा, गर्छु म प्रगति चिया छानेको, बोलीले हँसाउन कति जानेको, मेरैलाई कति नरो आमा, गर्छु म प्रगति चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल ठिक छ, तपाईँको प्रगति धेरै होस्, धेरै राम्रो गर्नुहोला, आमालाई कहिले नराउनु होला। अब आजसम्म धेरै दुःख गर्नुभएको रहेछ। अब आर्थिक स्थितिले गर्दाखेरि चाहिँ गर्दा पनि तपाईँलाई चाहिँ पढाएर आजसम्म यत्रो सानै उमेरमा यत्रो 12 क्लास पास गर्नुभएको रहेछ, राम्रो पढ्नु भएको रहेछ। आर्थिक स्थिति जस्तो भए पनि बाबा मम्मीले गर्नुपर्ने कर्तव्य चाहिँ बाबा मम्मीले चाहिँ पुरा गर्नुभएको रहेछ। अब तपाईँले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुहोला, राम्रोसँग पढ्नुहोला, गीत सङ्गीतलाई पनि सँगैसँगै लिएर जाने, तर पढाइ चाहिँ नछोड्नु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ के भन्नुहुन्छ मम्मी छोरीलाई? अब छोरीलाई हेर्ने यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै राम्रो होस्, शुभकामना, सबैले साथ सपोर्ट दिनुहोला।
हजुर
अघि बढ्ने मौका दिनुहोला सबैजनाले, त्यही भन्न चाहन्छु।
तपाईँ फेरि किन रोइहाल्नुहुन्छ त? नरुनु, धेरै नरुनु। तपाईँ फेरि रोइरहँदाखेरि पनि गाह्रो हुन्छ, यता नानीलाई पनि गाह्रो हुन्छ, त्यही भएर गीत पनि नानीलाई गाउन गाह्रो भयो। नरुनु, तपाईँको दुःख तपाईँको सङ्घर्ष चाहिँ हामीले बुझ्यौँ, यो दर्शकमाझ हामीले पुऱ्याउँदैछौँ, दर्शकले तपाईँको यो कुरा पक्कै पनि हेर्नुहुन्छ होइन। अब नानीले पनि दुःख गर्नुहुन्छ, पढ्नुहुन्छ, मेरो विचारमा त पढ्नुहुन्छ, कलाकार भन्दा नि मैले बहिनीलाई पढेको चाहिँ देख्न मन छ, किनभने गीत सङ्गीत सँगसँगै पढाइलाई लिएर जान मिल्छ, बहिनीले त्यो चाहिँ गर्नुहुन्छ। आमाको यो दुःख बिचरा कसैको घरमा भाँडा माझेर, कसै जुठा भाँडा माझेर पढाउनु भएको छ, यो दुःख चाहिँ खेर नजाओस् होइन। म कलाकार बन्छु भनेर फेरि धेरै नै एग्रेसिभ पनि नहुनु होला होइन, पढ्नु होला, सँगसँगै लिएर जाने हो, भाग्यमा छ भने बनिन्छ, होइन भने राम्रो गर्न सक्नुहुन्छ, राम्रो ज्ञानी हुनुहुन्छ तपाईँ, त्यति साह्रै त नराम्री पनि हुनुहुन्न होइन?
हजुर।
हो, नेक्स्ट मम्मीलाई अब राम्रोसँग पाल्नु पऱ्यो बिचरा, बुढेसकालमा त अब अहिले पनि रोगी हुनुहुन्छ, दबाई खाएर आउनु भएको छ होइन आज पनि?
हजुर, मम्मीलाई सन्चो कहिले हुँदैन दाइ।
त्यही त भनेको। अब बुढेसकालमा बिचरा अब सानोमा धेरै काम गर्नुभयो होला, अब मेलापात गर्नुभयो होला गाउँघरतिर, सानोमा राम्रो खाना पाइएन होला, अब ज्यान कमजोर हुन्छ। अब मेरी आमा पनि त्यस्तै हुनुहुन्छ होइन, हामी त्यस्तै क्याटेगोरीको मान्छे हौँ, त्यही भएर मैले त्यो बुझेको भएर भने हो। मम्मीलाई चाहिँ कहिले पनि दुःख नदिनु होला है, यो आमाको आँसु कहिले खेर नजाओस् भन्न चाहन्छु। अन्तिममा तपाईँले के भन्नुहुन्छ तपाईँको यो आमा छोरीको यो अन्तर्वार्ता हेरेर बस्ने दर्शकहरूलाई चाहिँ?
मलाई चाहिँ सबैजनाले माया, साथ, सपोर्ट र हौसला दिनुहोला अनि मलाई अवसर पनि दिनुहुन्छ भन्ने आशा छ।
ठिक छ, सबैले साथ सपोर्ट दिनुहोला। यो बहिनीको प्रतिभा राम्रो छ, उहाँको आवाज पनि एकदम राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ, अनि सबै कुरा राम्रो छ, उहाँको पढाइ पनि राम्रो छ, सबै कुरा राम्रो छ। सबैले साथ दिनुहोला। कसैले बहिनीको आवाजमा गीत रेकर्ड गर्न चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला, हामीले बहिनीसम्म पुर्याइदिन्छौँ भन्दै अहिले छुट्टिन्छौँ, फेरि भेटौँला र बहिनीको केही राम्रो कुराकानी लिएर उपस्थित हौँला। अहिले छुट्टिन्छौँ है।
हस्, धन्यवाद।
ल मम्मीले अहिले छुट्टिन्छौँ, केही भन्नु मन छ अझै?
हस् त,
तपाईँ रोइहाल्नुहुन्छ?
हस् हस्।
ल ल छोरीलाई एक फेर अँगालो हालिदिनु ल, ल माया गरिदिनु छोरीलाई एक फेर ल। ए अन्तर्वार्तामा एउटा माया चाहियो मलाई, ल ल एक फेर माया गरिदिनु त खै, आफ्नै छोरीलाई माया गर्ने कसो डरायो तपाईँ फेरि?
हामी यस्तो कहिले गर्नुहुन्न।
ल तपाईँले गर्नु न, गरिदिनु ल। ल मम्मी आमा छोरीको माया ल। आहा, अब आमाको पालो गर्नु त मम्मी, आफ्नो छोरीलाई नै कस्तो डराएको र, राम्रोसँग गर्नु त
मम्मी तान्दै तान्दै मलाई यहाँ पछाडि ल्याइसक्नु भयो कि।
हो र। ल ल आमा छोरीको यो रमाइलो माया कहिलेकाहीँ भोलि बिहान छोरी कतै विदेशतिर गइछिन् भने यो हेरेर आमाले चित्त बुझाउन सक्नुहुन्छ भनेर मैले चाहिँ गराएको क्या अन्तिममा लिएर, होइन र मम्मी? हो, अझ एक फेर गरिदिनुहुन्छ कि?
हजुर।
ल है, ल हामी छुट्टिन्छौँ अहिले है।
हस्।